Hello guys, good morning सबैजनालाई, आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। आज चाहिँ म एकदमै इम्पोर्टेन्ट विषय लिएर आएको छु। हाम्रो सुशीला कार्कीज्यूको बारेमा केही कुरा बोल्न मन लाग्यो र पहिला हामीले भिडियोहरू बनायौँ, के के गऱ्यौँ, त्यो अब के भयो कसो भयो होइन, अलिकति उहाँले जुन कुरा बोल्नु भएको थियो त्यो कुरा चाहिँ आज उहाँले पुरा गर्नुभएको छ र उहाँका वचनहरू, उहाँका बोलेका कुराहरू एकदमै राम्रो रहेको छ र उहाँले जुन जिम्मेवारी लिनुभएको थियो, जुन हाम्रो देश तहस नहस भएको बेलामा चाहिँ उहाँले जिम्मा लिएर चाहिँ देशलाई अहिले अब चुनाव गराउँछु भन्ने धारणा लिनुभएको थियो, त्यो चाहिँ एकदमै पुरा गर्नुभएको छ। एकैछिन हजुरहरूले यो भिडियो हेर्नुहोस् है, हाम्रो सुशीला कार्कीज्यूको भिडियो। सुशीला कार्कीज्यू, तपाईँलाई म कसरी धन्यवाद दिउँ है, अब कसले जित्छ के गर्छ भन्ने कुरा त त्यो थाहा छैन, तैपनि तपाईँले जुन कुरा बोल्नु भएको थियो, म जसरी भए पनि चुनाव गराउँछु, अब यो देशमा चाहिँ चुनाव गराउँछु फागुन 21 गते भनेर बोल्नु भएको कुराहरू चाहिँ तपाईँले पुरा गर्नुभएको छ। तपाईँलाई एकदमै सम्मान छ र तपाईँलाई सल्युट छ। र जुन कुरा आमाहरूले बोलेका हुन्छन् त्यो कुरा चाहिँ आज तपाईँले आमा बनेर एउटा देशको चुनाव गराउनु भएको छ। अब त्यो कसले जित्छ के गर्छ भन्ने कुरा त त्यो अब भोट गनिसकेपछि, अब त्यो गरिसकेपछि थाहा होला होइन। र तपाईँलाई एकदमै सम्मान छ, तपाईँले बोलेका कुराहरू पुरा गर्नुभयो र अरूले यदि बोलेका थिए भने अब त्यो पुरा हुन्थ्यो हुँदैन थियो अब त्यो थाहा छैन होइन। र तपाईँले जुन कुरा बोल्नु भएको थियो त्यो कुरा पुऱ्याउनु भएको छ र तपाईँलाई एकदमै सम्मान छ। हजुरले जुन कुरा गर्नुभएको थियो र तपाईँलाई सल्युट पनि छ। र आज देशमा चाहिँ हजुरले पनि भोट हालेर यो 6 महिनाको लागि तपाईँले अब सम्हाल्नु भएको थियो देशलाई, त्यही भएको कारणले हजुरलाई एकदमै सम्मान छ। सम्मान गर्न चाहन्छौँ हामी, सल्युट गर्न चाहन्छौँ। र हजुरले जुन कुरा बोल्नु भएको थियो, हजुरले जुन कुरा गर्नुभएको थियो त्यो कुरा एकदमै पुरा गर्नुभएको छ। र हजुरहरूलाई के कसो लाग्यो त हाम्रो सुशीला कार्कीज्यूको बोलेका कुराहरू? उहाँले चित्त दुखाउनु पनि भयो होला, धेरैले गाली गर्नुहुन्छ मलाई, धेरैले यस्तो गर्नुहुन्छ उस्तो गर्नुहुन्छ भनेर पहिला धेरै गाली पनि गरियो, के के गरियो। अब त्यो नेपाली दाजुभाइहरूले कतिले अब गाली गर्नुभयो, कतिले के गर्नुभयो, त्यो त अब जुन परिस्थितिमा हाम्रो सुशीला कार्की आमाले चाहिँ अब सबैले आमा भन्छन् होइन, अब उहाँको कसैले अब धेरैजनाले अब खिल्ली पनि उडाउनु भयो, धेरैजनाले अब राम्रो पनि भन्नुभयो। अनि त्यही भएको कारणले हजुरहरूलाई म के भन्न चाहन्छु भने उहाँले गरेका कुराहरू, उहाँले बोलेका वचनहरू उहाँले पुरा गरेर चाहिँ अब बिदा लिनुभएको छ। र उहाँलाई के भन्न चाहनुहुन्छ हजुरहरूले भन्नुहोला, कमेन्ट गर्नुहोला, लाइक सेयर सब्सक्राइबर चाहिँ गर्न नबिर्सिनु होला। र एकदमै उहाँका बोलेका वचनहरू, उहाँले जुन परिस्थितिमा देश सम्हाल्नुभयो उहाँलाई एकदमै सल्युट छ। र यस्तै गर्नुपर्ने हो, आमाहरूले जुन बच्चाले गल्ती गर्यो भने त्यो बच्चालाई माफी दिनुपर्छ। र म हजुरलाई माफी माग्न चाहन्छु, केही कुरा केही मबाट हजुरको मनमा चाहिँ चित्त दुखेको छ भने मलाई माफ गरिदिनु होला होइन। र मैले हजुरको बारेमा कुनै नराम्रो भिडियोहरू, नराम्रो कुराहरू बोलेको छु भने मलाई माफ गरिदिनुहोस्। र एउटा आमाले गर्नुपर्ने माया भन्ने चाहिँ अब तपाईँले गर्नुहुन्छ होइन। त्यही भएको कारणले मलाई केही हजुरप्रति चाहिँ मैले कुनै गलत बोलेको रहेछु भनेदेखि चाहिँ मलाई माफ गरिदिनु होला। र यति भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। हजुरहरूले पुरा भिडियो हेरेर उहाँ सुशीला कार्कीज्यूको चाहिँ पुरा भिडियो हेर्नुहोला।
र हजुरहरूलाई के कसो लाग्छ हेरेर comment, share, like, comment, share, subscriber गर्न चाहिँ नबिर्सिनु होला। हस् त, बाई, अर्को भिडियोमा भेटौँला। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।